अभियानका केन्द्रीय सदस्य हुनुहुन्छ नि, यो माइतीघर मण्डलमा आज किन?
हजुर, हामी माइतीघर मण्डलामा चाहिँ नियमित माइतीघर मण्डलामा छौँ। किनभने माइतीघर मण्डला भनेको एउटा सार्वजनिक स्थान हो। यहाँ चाहिँ हरेक नागरिकका चाहिँ समस्याहरू के के छन्, दुःख अप्ठ्यारोमा चाहिँ को को हुनुहुन्छ, जस्तो अहिले यहाँ हामीले देखिराखेका छौँ माइतीघर मण्डलामा अहिले झनै चाहिँ पीडितहरूको सङ्ख्या बढिराखेको छ। किन भन्दा अधिकांश चाहिँ बलात्कार पछिको हत्या र चाहिँ जाति विभेदको चाहिँ छुवाछुतको कारणले गर्दा चाहिँ हिंसा र हत्याको कारणले गर्दा माइतीघर मण्डलामा धेरैजना नागरिकहरू हुनुहुन्छ। जो कतिपय चाहिँ नागरिकहरू जुन चाहिँ धेरै दिनसम्म चाहिँ यहाँ बलात्कारीहरूलाई चाहिँ न्याय पाएको छैन, बलात्कारीलाई कारवाही गर्नुपर्छ भनेर जुन चाहिँ माइतीघर मण्डलामा धेरै नागरिकहरू अहिले पनि हामी देखेका छौँ। हजुर, हामी माइतीघर मण्डलामा छौँ।
तपाईँहरूको त नागरिक बचाउ अभियानको त मुद्दा त बचत पीडितको थियो, मिटर ब्याजको थियो, त्यो मुद्दा कहाँसम्म गयो आजको दिनसम्म?
यो हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको र जुन अन्तरिम सरकारको जेनजीबाट बनेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग जुन हाम्रो 27 बुँदे माग सहितको हाम्रो ज्ञापन पत्र थियो, जुन चाहिँ हाम्रो चाहिँ एउटा वार्ता कमिटी गठन गरेर जुन चाहिँ सुशीला कार्कीसँग वार्ता संवाद हुँदै गर्दा सुशीला कार्की प्रधानमन्त्रीज्यूले 12वटा बुँदामा चाहिँ हामीलाई चाहिँ सहमति देखाउनु भएको थियो। जुन चाहिँ 12वटा बुँदा चाहिँ उहाँले अहिलेको जुन अन्तरिम अहिलेको चाहिँ जुन बालेन सरकार, स्वतन्त्र पार्टीको बालेन सरकारलाई चाहिँ अहिले ध्यान आकर्षण गर्न चाहन्छौँ कि अब हामीले भोलिबाट देशैभरिका चाहिँ सबै जिल्ला प्रशासन कार्यालयमा हामीले चाहिँ सिडिओ कार्यालयमा ज्ञापन पत्र वितरण गर्दैछौँ र जुन चाहिँ हामीले 6 गते हामी बालेन सरकारसँग हामी प्रत्यक्ष वार्तामा बस्दैछौँ र हामी धेरैजना राष्ट्रवादी नागरिकहरू एकजुट भएर हामी बालेन सरकारसँग पनि हामी जाँदैछौँ। जुन नागरिक बचाउ महाअभियानले उठाएका गरिब भुइँ मान्छेका लघुवित्त सहकारी बिमा इन्सुरेन्सका जुन चाहिँ बैङ्कहरूले दुःख दिने, बैङ्कहरूले चाहिँ लिलाम बिक्री गर्ने, नागरिकका घरहरू चाहिँ करोडौँका घरहरू चाहिँ लाखौँमा लिलाम बिक्री गर्ने, ब्ल्याक लिस्टमा राख्ने, सूचना प्रकाशन गर्ने, चर्को ब्याज लिने, तपाईँको 6% 7%मा चाहिँ नागरिकहरूलाई चाहिँ कर्जा प्रवाह गर्ने, औँठा छाप हान्ने, अनि ऋण चाहिँ तपाईँको चाहिँ 24%, 18%, 20% लिने, त्यस्ता खालका चाहिँ मिटर ब्याजी चाहिँ बैङ्क सहकारी लघुवित्तहरूको विषयमा चाहिँ हामीले चाहिँ पटक पटक आन्दोलन गर्दै आएका छौँ, सडकमा छौँ र नागरिकको चाहिँ हक अधिकारको लागि जुन नागरिकहरू नेपालमा जन्मेर चाहिँ ब्ल्याक लिस्टमा राख्ने, कालो सूचीमा राख्ने र लिलाम बिक्री गर्ने कुनै पनि अधिकार छैन। अहिले राष्ट्र बैङ्कले चाहिँ भनिसकेको छ नागरिकहरूको चाहिँ घर जग्गाहरू कब्जा नगर्ने र नागरिकको घर जग्गाहरू ब्ल्याक लिस्टमा नराख्ने भनिसकेको छ। अझै पनि बैङ्क सहकारी लघुवित्त र बिमा इन्सुरेन्सहरूले चाहिँ त्यो भनेको मानेका छैनन् र अझै पनि त्यसैभरिका बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सहरूले एकछिन होइन, हिजो
तपाईँको दुर्गा प्रसाई त सेलाको जस्तो छ नि, खै त बचत पीडित मिटर ब्याजको त आवाजै उठाउनु भएको छैन, खालि जेनजीको मुद्दालाई मात्रै इस्यु बनाउनु भइरहेछ।
होइन, त्यस्तो छैन, उहाँले चाहिँ सेलाउनु भएको छैन। उहाँ जहिले पनि बुलन्द आवाज नागरिकको पक्षमा र गरिब भुइँ मान्छेको पक्षमा हुनुहुन्छ। उहाँले हिजो मात्रै पत्रकार सम्मेलन गरेर चाहिँ अझै पनि चाहिँ सरकारलाई खबरदारी गर्नुभएको छ। अबको प्रत्येक प्रत्यक्ष चाहिँ प्रतिस्पर्धी र चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष भनेको नै नागरिक बचाउ महाअभियान हो। अहिले अभियानले देशैभरि भएका हरेक पीडित नागरिकहरूलाई समेट्नुका साथै जुन चाहिँ ब्ल्याक लिस्टमा भएका र सूचना प्रकाशन भएका नागरिकहरूलाई पनि समेट्दै आएको छ। भोलि हामीले
होइन, दुर्गा प्रसाईको मुद्दा एजेन्डा त खालि सरकारमा रहेका ती दल पार्टीलाई चाहिँ खेदो गर्ने मात्रै मुद्दा बनेछ नि आज भोलि त।
नै उहाँको मुद्दा कुनै पार्टीसँग, कुनै राजनीतिक दलसँगको मुद्दा होइन। उहाँको मुद्दा भनेको गरिब भुइँ मान्छे, सर्वहारा मान्छेको हो, जुन चाहिँ नागरिकहरूलाई सुकुम्बासी बनाउने बैङ्क सहकारी लघुवित्तहरूको विषयमा हो, जुन चाहिँ वास्तविक सुकुम्बासीहरूलाई बर्सातको समयमा अहिले तपाईँको चाहिँ उचित व्यवस्थापन गरेर मात्रै चाहिँ सुकुम्बासी व्यवस्थापन गर्नुपर्दछ। अहिले सुकुम्बासीलाई चलाउने होइन, सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्ने, त्यसैभरिका हरेक जिल्ला जिल्लाका सुकुम्बासीहरूको चाहिँ डाटा कलेक्सन गर्ने, 3 पुस्ता भित्र भएको सम्पत्तिहरू अहिले अर्को व्यक्तिलाई पुग्दैन।
खै तपाईँहरूले सुकुम्बासीको मुद्दा उठाउनु भइरहेको थियो, सुकुम्बासीको बस्तीमा डोजर चल्दा पनि तपाईँ रमिता हेरेर बस्नुभयो त, खै त सुकुम्बासीको घरमा चाहिँ डोजर चलाउनुबाट रोक्नु सक्नु भएन नि त।
अहिले हरेक नागरिकलाई नै हामी
यो विषयलाई कसरी हेर्नु भइरहेछ तपाईँहरू?
सुकुम्बासीको विषयमा हामीले सुकुम्बासीको समस्या समाधान गर्नुपर्दछ र वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन राज्यले गर्नुपर्दछ। र जुन चाहिँ माफिया सुकुम्बासीहरू छन्, हुकुमबासीहरू छन्, पार्टीका कार्यकर्ताहरू चाहिँ जुन चाहिँ छन्, आयोजनाको जग्गाहरू प्रयोग गरेका, सरकारी जग्गाहरू हटेका, सार्वजनिक सम्पत्तिहरू ओगटेका, गुठीको जग्गाहरू हरेक चाहिँ सरकारी सम्पत्तिहरू हटेकाहरूको लागि चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। यसको लागि चाहिँ हामी जहिले पनि हुकुमबासीको विरुद्धमा र सुकुम्बासीको हामी न्यायको पक्षमा हामी लागिरहेका छौँ। हामीले भन्न चाहन्छौँ।
एक नागरिक एक भूमि अधिकार सुनिश्चित हुनुपर्दछ।
तपाईँको अध्यक्ष दुर्गा प्रसाईज्यूले सुकुम्बासी बस्तीमा गएर के भन्नुभएको थियो भने सुकुम्बासी बस्तीका नागरिकहरूलाई तपाईँको घरमा डोजर चल्दैन, तपाईँको टहरामा हामी डोजर चल्नु दिन्न भनेर त ठुल्ठुलो भाषणहरू गर्नुभएको थियो। बालेनको सरकार आउने बित्तिकै सुकुम्बासीको बस्तीमा डोजर चल्दा पनि तपाईँ टुलु टुलु हेर्नुभयो। यो विषयमा त आज एक शब्द बोल्नुभएको छैन दुर्गा प्रसाईले।
नै बोल्नुभएको छ उहाँले। हिजो अस्ति पनि पत्रकार सम्मेलन गरेको हजुर सबै हामी सबैलाई थाहा छ भने हामी पनि सुकुम्बासीको व्यवस्थापनको लागि हामीले पनि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ हामीले पहिचान गरेर न्याय दिनुपर्दछ र सरकारलाई खबरदारीको रूपमा हामीले चाहिँ एउटा पुलको रूपमा काम गरेका छौँ। अहिले हामीले भन्नुपर्दा के भन्दा कुनै पनि बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सहरूले नागरिकलाई चाहिँ ब्ल्याक लिस्टमा राखेर नागरिकको एउटा होइन दुई चारवटा खाताहरू पनि रोक्का गरेको छ। नागरिकको चाहिँ दोहोरो तेह्रो चेक माग्ने, नागरिकको चाहिँ घर जग्गाहरू चाहिँ कब्जा गर्न खोज्ने गरेको छ। यसको विरुद्धमा
तपाईँ सुकुम्बासीको बस्तीको विषयमा आउनुहोस् न। तपाईँहरूले सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि दुर्गा प्रसाई र तपाईँको टिमले किन रोक्नु सकेन, किन आवाज उठाउनु सकेन, त्यो बारेमा जानकारी गराउनुहोस्।
त्यसैको लागि उहाँहरूले हाम्रो दुर्गा प्रसाईज्यूले के भनिसक्नु भएको थियो भने सुकुम्बासी देशैभरिका सुकुम्बासीलाई चाहिँ उचित व्यवस्थापन राज्यले गर्नुपर्दछ र सुकुम्बासीको पक्षमा जहिले पनि हाम्रो अभियान चाहिँ बोलिराखेको छ, बोलेन भन्न मिल्दैन। हामी पनि वास्तविक सुकुम्बासीको पक्षमा रात दिन लाग्नेछौँ र वास्तविक सुकुम्बासीलाई न्याय दिनेछौँ र एक नागरिक एक भूमि अधिकार सुनिश्चित गर्नुपर्छ राज्यले। तीन पुस्ताभित्रको चाहिँ सम्पत्तिलाई चाहिँ सर्वेक्षण गरेर सुकुम्बासी हुन सक्दैन। सुकुम्बासी समस्या समाधान गर्नको लागि अब राज्यले एक व्यक्ति एक भूमि अधिकार।
सुकुम्बासी बस्तीमा डोजर चल्दा तपाईँहरू कता लुकेको थियो, कुन मुसाको दुलोमा लुक्नु भइरहेको थियो?
हामी सुनिबक्स्यो, हामी सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा, हामी त्यहाँ पुग्दै गर्दा हामीले त्यहाँ धेरै कुराहरू बुझ्दाखेरि जति सुकुम्बासी बस्तीहरू छ, काठमाडौँ, भक्तपुर, ललितपुरको जति सुकुम्बासी बस्ती छ त्यहाँ चाहिँ हामीले सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गर्दाखेरि त्यहाँ चाहिँ सुकुम्बासी भन्दा पनि अझ धेरै हुकुमवासीहरू भएको हुँदा
होइन, तपाईँ सरकार पक्ष हो, तपाईँ सरकार पक्षको व्यक्तिहरू हुनुहुन्छ कि क्या हो?
हामी सरकारको पक्षको व्यक्ति होइन, सरकारले राम्रो काममा हामी समर्थन गर्छौँ,
सर्वेक्षण गर्ने तपाईँको मत हातमा छैन, यो त सरकार पक्षले गर्छ नि, बालेन शाहले गरिरहेछ नि।
उहाँको सरकारलाई हामी समर्थन गर्छौँ। किन भन्दा सरकारले सत्य तथ्य न्याय छानबिन गरोस्, पछिसम्म बुझ्दै जाँदा
तपाईँ नागरिक बचाउ अभियान त के रहेछ भने जसको पनि मुद्दा उठाइदिने अनि सडकमा छोडिदिने अनि आफू किनारा राख्ने
सडकमा छोडेको छैन। फेरि हामी चाहिँ भोलि काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका चाहिँ लगायत तपाईँको काभ्रे लगायत नजिकका जिल्लाहरू र देशैभरिका सिटिओ कार्यालयमा हामीले ज्ञापन पत्र बुझाउँदैछौँ।
होइन। तपाईँहरूको नागरिक बचाउ अभियानले सुकुम्बासीको लागि के गर्नुभयो आजको दिनसम्म भन्नुहोस्।
सुकुम्बासीको आवाज हामीले उठाउँदै आएका छौँ। नागरिकहरू चाहिँ सुकुम्बासी, वास्तविक सुकुम्बासी नागरिकहरू चाहिँ हामीसँग चाहिँ जोडिनु भएको छ। अझै पनि हामीले त्यो सबै डाटाहरू चाहिँ अहिले जुन डाटा कलेक्सन भइराखेको छ त्यहाँ हामीले धेरै सुकुम्बासीहरूलाई त्यहाँ पठाइराखेका छौँ। तर के हो भन्दा वास्तविक सुकुम्बासीको चाहिँ एउटा आयोग गठन गरेको छ राज्यले, छिटोभन्दा छिटो चाहिँ
राज्यको काम राज्यलाई जिम्मेवारी दिनुहोस् न। सुकुम्बासीलाई उठाउने काममा चाहिँ अब यसलाई व्यवस्था गर्नुको लागि के काम गर्नुभयो तपाईँ नागरिक बचाउ अभियानले, दुर्गा प्रसाईले, यो विषयमा भन्नुहोस्।
अब सुनिबस्, होइन हामीले यो भनेका छौँ कि एक दुई गरेर भन्छौँ पत्रकार महोदयज्यूलाई, सुकुम्बासीहरूलाई चाहिँ राज्यले व्यवस्थापन गर्छ। यदि नगरेको खण्डमा हामी सडकमा छौँ। हामी सुकुम्बासीलाई साथमा लिएर चाहिँ सुकुम्बासीका आवाजमा आवाज उठाउनेछौँ र हामी पीडित र भुइँ मान्छेको पक्षमा छौँ। वास्तविक हामी सुकुम्बासीलाई चाहिँ।